के तपाईँ कहिले समस्यामा पर्नुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ? त्यस समय तपाईँ कुन कुराहरूमाथि भर पर्नुहुन्छ? आफ्नै संसाधनहरूमाथि भर पर्नुहुन्छ कि परमेश्वरमाथि विश्वास गर्नुहुन्छ? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। जय मसीह मेरा ख्रिस्टमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी कठिन समयमा परमेश्वरमाथि कसरी विश्वास गर्ने यही विषयमा रहेर हामी यो भिडियोलाई तपाईँहरूको बिचमा चर्चा परिचर्चा गर्नेछौँ। हितोपदेश 3:5 र 6 ले भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनु हुनेछ। आउनुहोस् हामी विषयमा प्रवेश गर्नेछौँ। जीवनमा कठिन समय अवश्य पनि आउँछ। हरेकको जीवनमा कठिन समयहरू आउँछ। कहिलेकाहीँ हामी यस्तो परिस्थितिमा पर्छौँ जहाँ हामी के गर्ने वा के नगर्ने भन्ने दोधारमा पुगेका हुन्छौँ, या त हामीले के गर्नुपर्छ भन्ने हामीलाई थाहा हुँदैन। समस्याहरू आउँछन्, जस्तै स्वास्थ्यको समस्याहरू आउँछ, आर्थिक कठिनाइहरू आउँछ, पारिवारिक समस्याहरू आउँछ, जवानहरूलाई करियरको अनिश्चितता हुन्छ। यस्ता परिस्थितिहरूमा हाम्रो मन डरले भरिन्छ र हामी आफ्नै बुद्धिमा निर्भर पर्छौँ र आफ्नै संसाधनहरूलाई हामी कतिचोटि प्रयोग गर्छौँ, परमेश्वरको बाटो हेर्दैनौँ र हाम्रै बाटोहरूमा हामी लाग्छौँ। तर बाइबलले हामीलाई परमेश्वरमाथि भरोसा गर्नु भनेर सिकाउँदछ। यस्तो परिस्थितिहरूमा हामी परमेश्वरमाथि विश्वास राख्नु भनेर बाइबलले हामीलाई सिकाउँदछ। पहिलो छ, परमेश्वरमाथि विश्वास राख्नु भनेको आफ्नो बुझाइलाई छोड्नु। धेरै पटक हामी आफ्नै सोच र योजनामा निर्भर हुन्छौँ, तर हाम्रो बुझाइ कतिचोटि सीमित हुन्छ। हामी मानिस भएको कारण हामी सीमित दायरामा बसेर हामी सोच विचार गर्छौँ, जबकि परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँले कल्पना गर्नुहोस्, तपाईँ एउटा अँध्यारो ठाउँमा हुनुहुन्छ, तपाईँले बाटो देख्न सकिरहनु भएको छैन, तर त्यहाँ एउटा मान्छे टर्च लाइट लिएर तपाईँ आयो भने तपाईँले त्यहाँ बाटो देख्न सक्नुहुन्छ अनि त्यो व्यक्तिले तपाईँलाई सही बाटोतिर डोर्याउनुहुन्छ। परमेश्वरले पनि यसरी नै हामी अँध्यारोमा भएको, अनिश्चिततामा भएको अवस्थामा जीवनमा अगाडि बढ्नुपर्ने मार्गहरू हामीलाई देखाउनुहुन्छ। यसै कारण यस्तो परिस्थितिमा हामी परमेश्वरमाथि भर पर्नुपर्छ, आफ्नै सोच र विचारमा होइन। बाइबलमा हामी पाउँछौँ, राजा दाउदलाई जब राजा अभिषेक गरे त्यस पश्चात उसको जीवनमा एकदमै सङ्कट आयो, अप्ठ्यारो परिस्थिति आयो, तर ऊ परमेश्वरमा भरोसा गरिरहे, परमेश्वरमा विश्वास राखेर ऊ अघि बढिरहे अनि परमेश्वरले एक दिन राजा दाउदलाई इजरायलको सिंहासनमा बसाउनु भएको हामी देख्दछौँ। यसै कारण अप्ठ्यारो परिस्थितिहरूमा हामी परमेश्वरमाथि भरोसा गर्नुपर्छ, आफ्नो सोच विचारमा होइन। दोस्रो छ, परमेश्वरमाथि विश्वास राख्नु भनेको आफैलाई आत्मसमर्पण गर्नु, परमेश्वरको हातमा सुम्पिदिनु हो। हितोपदेश 3:6 यसरी लेखेको छ, तिमीले गर्ने हरेक काममा उहाँलाई सम्झिनु। यसको अर्थ यो हो कि हामीले आफ्नो जीवनका सबै पक्षहरूमा परमेश्वरलाई आत्मसमर्पण गरेर जिउनुपर्छ। हामी जब कुनै हवाईजहाजमा यात्रा गरिरहेका हुन्छौँ अनि हामीलाई त्यो चालक दलको योग्यताको बारेमा कुनै थाहा हुँदैन, तर पनि हामी तिनीहरूमाथि भरोसा गर्छौँ, तिनीहरूमाथि विश्वास गर्छौँ अनि हामी उनीहरूले सुरक्षित रूपमा गन्तव्यमा पुर्याउँछ भन्ने विश्वासको साथमा हामी यात्रा गरिरहेको हुन्छौँ। यदि हामी मानिसहरूमाथि यति धेरै भरोसा गर्न सक्छौँ भने हामी सर्वशक्तिमान परमेश्वरमाथि पनि किन भरोसा नगर्ने? जसरी अब्राहमले इसहाकलाई बलिदान दिन तयार भए, परमेश्वरले एउटै भएको छोरालाई पनि माग्नुभयो, तर अब्राहमले परमेश्वरमाथि पूर्ण भरोसा गरेर आफ्नो एउटै भएको छोरालाई पनि बलिदान गर्न तयार भए। तर परमेश्वरले अचम्म रूपले अब्राहमलाई त्यो कुरोहरूबाट बाहिर निकाल्नुभयो, अर्को बाटो खोलिदिनु भयो। यसरी नै परमेश्वरमा जब हामी पूर्ण भरोसा गरेर हामी अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो लागि एउटा उत्तम मार्ग प्रशस्त गर्नुहुन्छ। अब्राहमले आफ्नै बुद्धि प्रयोग गरेर प्रश्न गर्नु भएन, बरु परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्नुभयो। अन्त्यमा परमेश्वरले उपाय गर्नुभयो र इसहाकलाई बचाउनुभयो। जब हामी परमेश्वरमाथि पूर्ण रूपमा आत्मसमर्पण गर्छौँ, उहाँले असम्भव देखिने परिस्थितिलाई पनि सम्भव बनाउनुहुन्छ। त्यसै नै तेस्रो छ, परमेश्वरमाथि विश्वास राख्दा शान्ति र सही मार्ग पाइन्छ। जब हामी परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्छौँ, उहाँले हाम्रो बाटोलाई सोझो बनाउनुहुन्छ। जीवनमा अनिश्चितताहरू आउन सक्छ, तर परमेश्वरको योजनाले हामीलाई सबैभन्दा राम्रो मार्गमा लैजान्छ। हामीलाई थाहा छ, स्टिभ जब्स जो चाहिँ एप्पलको फाउन्डर पनि हुनुहुन्थ्यो, तर उहाँलाई कम्पनीबाटै पनि निकालिएको थियो एकपल्ट, जसलाई उहाँले सुरु गर्नुभएको थियो। त्यो समयमा उहाँका लागि एउटा ठुलो समस्या थियो, तर पछि उहाँले नयाँ अवसर पाए, एप्पललाई पुनः सफल कम्पनी बनाउनु भयो। जीवनका कठिनाइहरू कहिलेकाहीँ परमेश्वरको ठुलो योजनाको भाग हुन सक्छ। यसै कारण हामी पनि कठिनाइहरूमा परमेश्वरमा विश्वासको साथमा अघि बढ्नुपर्छ। बाइबलमा हेर्छौँ भने दानियललाई पनि सिंहको खोरमा हालिएको थियो। त्यो कठिन परिस्थितिमा पनि उहाँले परमेश्वरमाथि विश्वास राख्नुभयो। अन्तत परमेश्वरले सिंहको मुख बन्द गर्नुभयो र उहाँलाई सुरक्षित राख्नुभयो। त्यस पश्चात दानियललाई त्यो प्रान्तमा अझै उसको पदोन्नति भएको हामी देख्दछौँ। यसै कारण निष्कर्षमा आजको वचनबाट हामी यो बुझ्न सक्छौँ, हाम्रो जीवनमा कठिनाइहरू आउँछ, तर परमेश्वरले हामीलाई कहिले छाड्नुहुन्न। आफैलाई सोध्नुहोस् त, के म परमेश्वरमाथि विश्वास गरिरहेको छु कि आफ्नै बुद्धिमा भर परिरहेको छु? के मैले मेरो सबै चिन्ता उहाँमा सुम्पेको छु? आउनुहोस्, आजै हामी प्रार्थना गरौँ र भनौँ, हे प्रभु, म तपाईँमाथि विश्वास गर्छु। जब म बुझ्दिनँ, जब म अन्यलमा हुन्छु, म विश्वास गर्छु कि तपाईँले मेरो जीवन नियन्त्रण गर्नुहुन्छ र तपाईँको सही बाटोमा तपाईँले मलाई डोर्याउनुहुन्छ। परमेश्वरले तपाईँको विश्वासलाई अझै बलियो बनाउँदै लगेको होस्। हुन्छ, भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद। फेरि पनि भेट्ने नै छौँ, तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।